तर अहिले गएर चाहिँ जस्तो प्रचण्डले पनि लगभग लगभग अब माओवाद छोड्नुभयो, बाबुरामहरू विगत नै छोडेर उहाँहरू अब कम्युनिस्ट नै छोडेर आजबाट उहाँहरू प्रगतिशील डेमोक्रेटिक पार्टी उहाँहरूले नेपाल आज भनौँ न एउटा नयाँ धारमा जाँदै हुनुहुन्छ। एमाले भित्र पनि त्यो बेला बखतमा चाहिँ जनताको बहुदलीय जनवाद भनेको मल्टिपार्टी डेमोक्रेसी नै हो त्यो जनताको होइन। लगभग लगभग नेपालमा कम्युनिस्टहरूको पतनको दिशामा गयो होइन नेपालका कम्युनिस्टहरू अब।
ए तपाईँले चाहिँ बहुत राम्ररी बुझ्नु भएको रहेछ। जसले सोसल डेमोक्रेटिक पार्टीको रूपमा यिनीहरू पहिले गइसकेको थियो, अहिले अब सोसियलिस्टमा गए जो भन्नुभयो नि, मलाई ज्यादै चाहिँ अब खुसी लाग्यो। शिक्षा पनि भयो सबैलाई। कारण के हो भन्छ भने अब यो संसदीय व्यवस्थालाई कार्यदिशा बनाएर जो जसरी 2048 सालपछि नेकपा एमाले र त्यसपछि जनयुद्धको समाप्तिपछि 63-64 पछि जो जनयुद्धको नेतृत्व गरेर आएको माओवादी को मुख्य नेतृत्व जसरी चाहिँ संसदीय व्यवस्थालाई अर्थात् लोकतान्त्रिक गणतन्त्रलाई चाहिँ संस्थागत गर्ने भन्ने कुरा भयो राजतन्त्रको अन्त्यपछि नि, त्यहाँदेखि गइसकेपछि यी एमाले र माओवादी दुवै चाहिँ कम्युनिस्ट होइनन् भनेर बार बार तपाईँसँग भनेको छु।
हजुर।
अन्त मिडिया हामीले लेख्ने हाम्रो विश्लेषण त्यही हो, यिनीहरू कम्युनिस्ट होइनन्। यिनीहरू कम्युनिस्टको नाममा चाहिँ अब भजाएर खाने, कम्युनिस्टको खोलो हुने। किन भन्दा नेपालमा चाहिँ यहाँको भूमि जनताको जनमत कम्युनिस्टप्रति छ, समाजवादप्रति, साम्यवादप्रति छ। किन भन्दा रुस र चिनको जुन विकास गरे कम्युनिस्टहरूले त्यति बेला अहिलेसम्म त्यो ठाउँमा पुगेर चिन चाहिँ जो विश्वको अहिले दोस्रो राष्ट्रको रूपमा गइसक्यो, शक्तिशाली जो भन्ने छ नि, त्यो त्यहाँको चिनिया नयाँ जनवादी क्रान्ति र माओ सेतुङको नेतृत्वमा भएको कारणले चाहिँ यो नजिकबाट जनताले हेरेका छन्, आउने जाने चलिरहन्छ। चिनियाहरू हामी छिमेकी पनि भयौँ नेपाल र चिन त बिचमा होइन।
हजुर हजुर।
त्यसले गर्दाखेरि जनताले ठुलो लगानी गरे। तपाईँको चाहिँ 7 साल 6 सालदेखि अहिलेसम्म आउँदाखेरि हजारौँको चाहिँ अब शहादत भएको छ। हेर्नु, घर बार विहीन छ, बेपत्ता छन्। यो एमालेभित्र सुखानीका जङ्गलदेखि भीमान काण्ड, छिन्ताङ काण्ड, पिस्कर काण्ड हेर्नुहोस् न, अब चाहिँ म्याग्दी काण्ड, सुरत काण्डका शहीदहरूको बिजोग छ। तर त्यसको नेतृत्व गर्दै आएको पार्टी अहिलेका नेताहरू कहाँ पुगे धेरै भन्न परेन मैले। त्यसो भएको हुनाले यिनी कम्युनिस्ट होइनन्। जनतालाई ढाँटेर खानेर राष्ट्रलाई चाहिँ भजाएर महाकाली सन्धिमा हस्ताक्षर गरेदेखि लिएर 52 सालको माघ 12 गते नेपाली काङ्ग्रेसका सभापति, नेपाली काङ्ग्रेसका तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवासँग मिलेर जो माधव कुमार नेपालले सिग्नेचर गर्नुभयो, त्यसलाई संवैधानिक रूपले चाहिँ दुई तिहाईको चाहिने भएको हुनाले 2053 सालको असोज 4 गते जुन चाहिँ अब अनुमोदन भयो नि त, एमालेको बहुमत पार्टीले गरेर पार्टी पनि फुट्यो, एमाले एमाले भयो। यसले गर्दा के हो भन्नुहुन्छ भने त्यसपछि पछि आएर म छोटोमा भन्छु कि जनयुद्धको बेला साम्राज्यवाद विस्तारवादलाई परास्त गर्ने भनेर हतियार उठाएको पार्टी त्यत्रो शहादत प्राप्त गरेको पार्टी माओवादीले, जो कि भारतीयले आक्रमण अथवा अमेरिका आफ्नो जति बेला अमेरिकाले नाइट भिजन हेलिकप्टर यहाँ प्रहार गरिरहेको थियो नि त, किमबहादुर जस्ता होइन थापा जस्ता सैनिक कमान्डर जो चाहिँ पासाङभन्दा पहिलो उहाँ हुनुहुन्थ्यो, उहाँको चाहिँ माथिबाटै हानेको गोलीले सल्यान र रोल्पाको सिमानामा हत्या भएको थियो। त्यस्तो आएको पार्टीले के गर्यो भन्नुहुन्छ भने हेर्नुहोस् त, अमेरिका र विरुद्ध लड्दै आएको 6 सालदेखिको पार्टीले प्रचण्ड बाबुरामको पहलमा 12 व्याख्यातमा भन्दै चाहिँ अमेरिकी अब समाजवादले यहाँ लागू गरेको, अब एमसिसी पारित गर्न गर्यो। त्यसो भए अब राष्ट्रियता नमान्नेहरूलाई जनवादी पनि भन्ने हेर्नुहोस् हो।
मलाई छोटकरीमा यो फेरि जनतामा कस्तो हुन्छ भने यसले मिसलिड गर्दैछ।
यसले गर्दाखेरि मैले भने
तपाईँ हाम्रो इन्टरभ्यू के होस् भने सठिक होस्, यसले चाहिँ गलत तरिकाबाट यसलाई लिड नगरौँ।
हजुर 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 हो
मैले तपाईँसँग जान्न चाहेको आजको दिनमा यत्रो जनयुद्ध लडे कम्युनिस्ट भनिए, खोल ओढे या जे भन्नुहोस् तपाईँ, आज एकाएक चाहिँ कम्युनिस्ट विचारधारा या उहाँहरूले चाहिँ जुन कम्युनिजम थियो त्यो छोड्नुभयो भन्ने मैले तपाईँसँग जान्न चाहेको विषय।
भन्नु हजुर
बाबुराम भट्टराई र जनार्दन शर्मा सहितहरू आज उहाँहरू प्रगतिशील डेमोक्रेटिक पार्टी लोकतान्त्रिक पार्टीमा उहाँहरू कसरी चाहिँ यो कम्युनिस्ट बन्नुभयो, कसरी चाहिँ अब लोकतान्त्रिक बन्दै हुनुहुन्छ उहाँहरू, यो किन यसरी चाहिँ पतन भयो?
नै ठिक छ, हो नै एउटा कालखण्डमा सबै कम्युनिस्ट भए होइन, झापाली कम्युनिस्ट थिए, केपीहरू हुनुहुन्छ, यता माओवादीका त थुप्रै अब कम्युनिस्ट नभएको होइन हो भए, जसले बन्दुक उठाए देशको निम्ति नेतृत्व गरे। त अहिले जनार्दनहरू बाबुराम पहिले चाहिँ मार्क्सवाद गलत हो भनेर चाहिँ अब चाहिँ छोडेर उहाँ आइसक्नु भएको थियो र बुर्जुवा पार्टीसँग तराई मधेस पार्टीसँग पनि उहाँले पार्टीकता गर्नुभयो, त्यो छँदै छ। त्यसपछि अहिले तपाईँले त जनार्दनजीहरू आउनुभयो त्यहाँ भन्ने कुरो अचम्म लागेको कुरा गर्नुभयो। उहाँहरूको त्यो नेतृत्व गर्यो पार्टी, माओवादीको नेतृत्व गरेको पार्टीको केन्द्र थियो, पहिला माओवादी थियो, ए माओवादी भयो, माओवादी केन्द्र बनाए, त्यो नै कम्युनिस्ट थिएन। कम्युनिस्ट नभएकाले कम्युनिस्टलाई ढाँटेर चाहिँ जनतालाई ढाँटेर कम्युनिस्ट नाममा चाहिँ भोट बटुल्ने र चाहिँ स्वार्थ गर्ने र संरक्षण गर्ने अपराधीहरूलाई भ्रष्टाचारहरूलाई प्रचण्डजीले पनि त गर्नुभयो सरकारमा बसेको बेला। त्यसो भएको हुनाले के हो भन्दा उहाँ आफै प्रधानमन्त्री भएको बेला त्यही चाहिँ कुरो उहाँले गर्नुभयो होइन संरक्षण।